आज हामी एउटा यस्तो गम्भीर विषयमा कुरा गर्दैछौँ जसले हाम्रो सिङ्गो देशको अर्थतन्त्रलाई नै भित्रभित्रै हल्लाउन सक्छ। त्यो हो FATF को खैरो सूची अर्थात् ग्रे लिस्ट। स्रोत सामग्रीहरूमा आधारित आजको यस चर्चामा हामी खास गरी यो खैरो सूची भनेको के हो, यसले नेपालको अर्थतन्त्रमा कस्तो भयानक असर पार्न सक्छ, नेपाल किन यो जोखिममा छ र अन्त्यमा यसबाट उम्कन हामीले तत्काल चाल्नुपर्ने कदमहरू के के हुन् भन्ने कुरा एकदमै सरल तरिकाले बुझ्नेछौँ। अब ढिला नगरी विषयवस्तुमा प्रवेश गरौँ। आजको हाम्रो यो छलफल मुख्य रूपमा यी चारवटा बुँदामा केन्द्रित हुनेछ। पहिले त खैरो सूचीको अवधारणा बुझ्नेछौँ, त्यसपछि यसका आर्थिक असरहरू हेर्नेछौँ, अनि नेपाल किन यति धेरै जोखिममा छ भनेर केलाउनेछौँ र अन्त्यमा यसको समाधानको बाटो खोज्नेछौँ। सुरु गरौँ पहिलो भागबाट। आखिर यो धेरै चर्चामा आइरहने खैरो सूची अर्थात् ग्रे लिस्ट भनेको वास्तवमा के हो त? सोच्नुहोस् त, फुटबल खेल्दा रेफ्रीले दिने पहेँलो कार्ड कस्तो हुन्छ? हो, अन्तर्राष्ट्रिय वित्तीय प्रणालीमा खैरो सूची भनेको ठ्याक्कै त्यस्तै एउटा कडा पहेँलो कार्ड हो। विश्वभर कालो धनलाई सेतो बनाउने काम र आतंककारी गतिविधिमा हुने लगानीलाई रोक्न FATF भन्ने एउटा अन्तर्राष्ट्रिय संस्था छ। जब कुनै देशको प्रणाली यी अपराधहरू रोक्न कमजोर देखिन्छ, तर उसले म सुधार गर्छु नि त भनेर प्रतिबद्धता जनाएको हुन्छ, तब FATFले त्यो देशलाई खैरो सूचीमा राख्छ। यो भनेको एकदमै गम्भीर प्रारम्भिक चेतावनी हो। यहाँनिर नझुकिनु पर्ने एउटा महत्त्वपूर्ण कुरा छ है। खैरो सूची र कालो सूची भनेको एउटै कुरा होइन। खैरो सूची भनेको तिमीलाई हामीले कडा निगरानीमा राखेका छौँ, सुध्रिने मौका छ भनेर दिएको चेतावनी मात्र हो। तर यदि समयमै सुधार गरिएन भने नि देश सिधै कालो सूचीमा पुग्छ। कालो सूची भनेको चाहिँ रातो कार्ड हो, जसको अर्थ हो कडा अन्तर्राष्ट्रिय प्रतिबन्ध र पूर्ण वित्तीय एक्लोपन। त्यसैले खैरो सूचीलाई एउटा अन्तिम मौकाको रूपमा लिन सकिन्छ। यहाँ देखाइएको आधिकारिक परिभाषाले पनि यही कुरालाई प्रष्ट पार्छ। यो सूचीमा परेका देशहरूले FATFका सबै नियमहरू पूर्ण रूपमा पालना गरिसकेका हुँदैनन्, तर उनीहरूले तोकिएको समयभित्र एउटा निश्चित कार्ययोजना लागू गर्छौं भनेर लिखित प्रतिबद्धता जनाएका हुन्छन्। यही एउटा प्रतिबद्धताले गर्दा मात्र उनीहरू तत्कालै कालो सूचीमा पर्नबाट जोगिएका हुन्। अब लागौं दोस्रो भागमा। खैरो सूचीको कुरा त बुझियो, तर यसका आर्थिक असरहरू चाहिँ कस्ता हुन्छन् त? सुन्दा त यो कुनै ठूलो अन्तर्राष्ट्रिय सन्धिको कुरा जस्तो लाग्न सक्छ नि, होइन? तर एउटा गम्भीर प्रश्न के उठ्छ भने यसले हाम्रो देशको अर्थतन्त्र र आम मानिसको खल्तीमा प्रत्यक्ष रूपमा कसरी असर गर्छ त? यो नीतिगत कुरा मात्र पक्कै होइन।
देशको समग्र अर्थतन्त्रकै कुरा गर्ने हो भने नि यो सूचीमा पर्नु भनेको विश्व सामु हाम्रो वित्तीय साख गिर्नु हो। जब अन्तर्राष्ट्रिय बजारमा देशप्रतिको विश्वास घट्छ, विदेशी लगानीकर्ताहरू यहाँ लगानी गर्न डराउँछन्। प्रत्यक्ष वैदेशिक लगानी स्वाट्टै घट्छ। विकास निर्माणका लागि चाहिने विदेशी ऋण पाउने मुस्किल हुन्छ, पाए पनि एकदमै महँगो ब्याजदर तिर्नुपर्छ। देशको क्रेडिट रेटिङ खस्कन्छ र दात्री निकायहरूले दिने सहयोग समेत रोकिन सक्छ। समग्रमा भन्दा देशको आर्थिक इन्जिनमै ब्रेक लाग्छ।
अनि यो ठूला ठूला म्याक्रो इकोनोमिक कुरा मात्र होइन, आम मानिसको दैनिक जीवनमै यसले प्रहार गर्छ। विदेशमा पसिना बगाएर पठाएको रेमिटेन्स नेपाल भित्र्याउन झन्झटिलो र महँगो हुन थाल्छ। ब्याङ्कबाट विदेशमा पैसा पठाउनु पर्यो वा ल्याउनु पर्यो भने अतिरिक्त सोधपुछ र ढिलासुस्ती हुन्छ। देशको छवि बिग्रेपछि विदेशी पर्यटकहरू आउन हिचकिचाउँछन्। आयात निर्यातको लागत बढ्ने बित्तिकै बजारमा हरेक सामान महँगो हुन्छ र व्यापार व्यवसाय सुस्ताउँदा धेरैले आफ्नो रोजगारी गुमाउनु पर्ने अवस्था आउन सक्छ। यति डरलाग्दा असरहरू हुन्छन् भन्ने थाहा हुँदाहुँदै पनि अब आउँछ सबैभन्दा चासोको विषय, भाग 3। नेपाल किन यो सूचीमा पर्ने यत्रो ठूलो खतरामा छ त? यसको चुरो कुरो सुन्दा अलि अचम्म लाग्न सक्छ। हामीसँग कानुनै नभएको चाहिँ होइन नि। सम्पत्ति शुद्धिकरण र आतंककारी लगानी रोक्ने कानुनी र संस्थागत संरचनाहरू त कागजमा राम्रैसँग खडा गरिएका छन्। तर समस्या कहाँ छ भने जब ती कानुनलाई यथार्थमा कार्यान्वयन गर्ने र कडाइका साथ लागू गर्ने कुरा आउँछ, त्यहाँ हाम्रो प्रणाली नराम्ररी चुकेको छ। यहाँ स्रोत सामग्रीबाट निकालिएका यी विवरणहरूले हाम्रा प्रणालीगत प्वालहरू कति धेरै छन् भनेर छर्लङ्ग पार्छन्। जोखिम पहिचान गर्ने संयन्त्रदेखि लिएर प्रभावकारी अनुगमनसम्मका क्षेत्रमा हामीसँग कमजोरी नै कमजोरीका लामा सूची छन्। खास गरी कुन क्षेत्रले धेरै डर पैदा गरिरहेको छ त? हामीले दिनहुँ सुनिरहेका सहकारी ठगीका बढ्दा घटनाहरू हुन् या कुनै प्रभावकारी नियमनै नभएको घर जग्गा अर्थात् रियल इस्टेट कारोबार, यी सबै उच्च जोखिमका क्षेत्र हुन्।
यसका साथै सुन चाँदी जस्ता बहुमूल्य वस्तुको तस्करी अनि नियमन बाहिर चलेका क्यासिनो र हुन्डी जस्ता अनौपचारिक कारोबारहरूले गर्दा हाम्रो अर्थतन्त्रमा कति कालो धन घुमिरहेको छ भन्ने कुनै हिसाब किताब नै छैन। प्राविधिक रूपमा हेर्दा नि हाम्रा सरकारी निकायहरूको क्षमता असाध्यै सीमित छ। राष्ट्र ब्याङ्क अन्तर्गतको वित्तीय जानकारी एकाइ एफआईयूसँग पर्याप्त जनशक्ति र प्रविधि छैन। ब्याङ्कहरूमा पनि कसले कस्तो कारोबार गरिरहेको छ भनेर जोखिमका आधारमा गरिने निगरानी प्रभावकारी छैन। कसैले शङ्कास्पद कारोबार गर्यो भनेर रिपोर्ट त आउँछ, तर त्यसको सही विश्लेषण नै हुँदैन। अनि त्यसैको परिणामस्वरूप कालो धनको अनुसन्धान गर्ने र अदालतमा मुद्दा चलाउने काम एकदमै फितलो छ। स्रोत सामग्रीहरूले एउटा अर्को गम्भीर पक्ष पनि तटस्थ रूपमा औल्याएका छन्, त्यो हो सुशासन र राजनीतिक इच्छाशक्तिको अभाव। प्रतिवेदनहरूका अनुसार कतिपय आपराधिक र अवैध आर्थिक गतिविधिहरूमा राजनीतिक संरक्षण देखिनु एउटा ठूलो चुनौती हो। ठूला र जटिल वित्तीय अपराधमा सजाय पाउने दर एकदमै कम छ र राजनीतिक रूपमा प्रभावशाली व्यक्तिहरूको वित्तीय निगरानी झनै कमजोर छ। यसले गर्दा अन्तर्राष्ट्रिय मञ्चमा हाम्रो प्रतिबद्धतामाथि नै प्रश्न उठ्ने गरेको छ।
समस्याहरू त धेरै भए, तर समाधान नि? अब हाम्रो अन्तिम खण्ड भाग 4 मा कुरा गरौँ, यसबाट बच्ने अबको बाटो र सुधारका कदमहरूबारे।
यो भुमरीबाट निस्कने हो भने हामीले मुख्य रूपमा यी चारवटा खुड्किला पार गर्नै पर्छ। पहिलो, हाम्रा पुराना कानूनहरूलाई समयसापेक्ष र बलियो बनाउने। दोस्रो, यो सुधार गर्छु भनेर भाषणमा मात्र होइन, साँच्चीकै उच्च राजनीतिक तहबाटै काम गरेर देखाउने। तेस्रो, अघि हामीले कुरा गरेका सहकारी र घरजग्गा जस्ता जोखिमयुक्त क्षेत्रमा कडा नियमन लागू गर्ने। र चौथो, अनुसन्धान गर्ने प्रहरीदेखि लिएर अदालत र राष्ट्र ब्याङ्कसम्मका सबै निकायहरू बीचको समन्वय एकदमै चुस्त बनाउने। यसको लागि सबैभन्दा पहिले त हाम्रो ब्याङ्किङ र निगरानी प्रणालीलाई अत्याधुनिक बनाउनु पर्यो। एफआईयूको क्षमता बढाउनुको विकल्प छैन। नेपाल राष्ट्र ब्याङ्क र सबै कमर्सियल ब्याङ्कहरूमा शङ्कास्पद कारोबारलाई मसिनले नै आफै पत्ता लगाउन सक्ने अटोमेटेड मोनिटरिङ प्रणाली ल्याउन जरुरी छ। अनि नो your customer अर्थात् केवाईसी फर्म भर्नु भनेको एउटा झन्झटिलो औपचारिकता मात्र होइन, यसलाई ग्राहकको वास्तविक आर्थिक हैसियत जाँच्ने प्रभावकारी हतियारको रूपमा प्रयोग गरिनुपर्छ।
कानून त बन्यो, तर त्यसलाई कागजमा मात्र सीमित राखेर भएन नि। गल्ती गर्ने वा नियम नमान्नेलाई हदैसम्मको कारवाही हुनैपर्छ, चाहे त्यो जोसुकै होस्। हुन्डीको जालो तोड्न र सीमापार हुने अवैध कारोबार रोक्न सुरक्षा निकायहरूलाई अझै बलियो र साधन सम्पन्न बनाउनुपर्छ। जबसम्म कारवाही कडा हुँदैन, तबसम्म यो प्रणालीले काम गर्दैन। अन्त्यमा हामी सबैले विचार गर्नुपर्ने एउटा गम्भीर प्रश्न यहाँ छ। पारदर्शी सुशासन र कानूनको निर्मम कार्यान्वयन बिना के हाम्रो जस्तो विकासोन्मुख अर्थतन्त्रले अन्तर्राष्ट्रिय रूपमा एक्लिनुको यो विशाल भारी बोकेर अगाडि बढ्न वा बाँच्न सक्छ त? पक्कै सक्दैन। त्यसैले यी सुधारहरू अब रहर होइनन्, हाम्रो वित्तीय भविष्य र अस्तित्व जोगाउने अनिवार्य शर्त बनिसकेका छन्। आजको यस प्रस्तुतिमा हामी सँगै रहनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को यस्तै महत्त्वपूर्ण जानकारीका साथ फेरि भेट्नेछौँ।